भारतले पहलगाम घटनाको 2 हप्तापछि बुधबार आतंकवादी शिविरहरूलाई लक्षित गर्दै अपरेसन सिन्दूर चलाएदेखि भारत पाकिस्तानको सीमा अशान्त बनेको छ। भारतले बुधबार आतंकवादी शिविरहरूलाई लक्षित गर्दै हवाई आक्रमण सुरु गरेपछि मुख्यतया पाकिस्तानमा झण्डै 50 जनाको मृत्यु भएको छ। दुवै देशले बिहिबार एकअर्कामाथि ड्रोन आक्रमणको आरोप लगाएका छन्। सशस्त्र प्रतिद्वन्द्वी पाकिस्तानसँगको लडाईँपछि भारतले उत्तरी क्षेत्रका 24 विमानस्थलमा नागरिक उडानहरू स्थगित गरेको छ। बिहिबार राति भारतीय सरकारले 24 विमानस्थलको सूची जारी गरेको छ। त्यहाँ नागरिक उडानहरू बन्द गरिएका छन्। ती विमानस्थल पाकिस्तानसँगको पश्चिमी सीमा नजिकका जोधपुर, लुधियाना र अमृतसर जस्ता सहरहरूमा रहेका छन्। त्यस्तै भारतले एक्सलाई 8000 भन्दा बढी खाता ब्लक गर्न आदेश दिएको छ। साथै प्लेटफर्मले सरकारद्वारा लागू गरिएका सेन्सरसिप भनेर वर्णन गरेको कुरासँग अनिच्छापूर्वक पालना गरिरहेको जनाएको छ। आणविक सशस्त्र छिमेकीहरूबीच बढ्दो तनाव र घातक झडपहरूका बीचमा पाकिस्तानी राजनीतिज्ञ, सेलिब्रेटी र मिडिया संस्थानहरूका सामाजिक मिडिया खाताहरूलाई लक्षित गरेर प्रतिबन्ध लगाइएको छ। भारतले पाकिस्तानी समाचार संस्थाहरूसहित उत्तेजक सामग्री फैलाएको आरोपमा एक दर्जन बढी पाकिस्तानी युट्युब च्यानलहरूलाई पनि प्रतिबन्ध लगाएको छ। आतंकवाद विरुद्ध उभिएकामा भारतले नेपाललाई धन्यवाद दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज भेट गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रेलमा आतंकवादी आक्रमणका कारण भारत पाकिस्तानबीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। उनले आक्रमण भएको ठाउँमा भारतले जवाफी कारवाही मात्र गरेको तर जेट हमला गरेको भन्ने प्रचारमा सत्य नभएको स्पष्ट गरे। राजदूत श्रीवास्तवले उक्त घटनाका सम्बन्धमा नेपाल सरकारबाट बिहिबार सार्वजनिक भएको वक्तव्यप्रति धन्यवाद व्यक्त गरेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको भत्सना गरेको जानकारी दिए। उनले नेपालले कुनै पनि द्वन्द्वरत शक्तिलाई आफ्ना छिमेकी राष्ट्रहरू विरुद्ध नेपालको भूमि प्रयोग गर्न नदिने स्पष्ट पारेका छन्। भारत र पाकिस्तानको बढ्दो सीमा तनावका कारण इन्डियन प्रिमियर लिग IPL एक हप्ताका लागि स्थगित गरिएको छ। बिहिबार धर्मशालामा भएको खेल रद्द भएपछि क्रिकेट अधिकारीहरूले T20 प्रतियोगिता स्थगित गर्ने निर्णय गरेका हुन्। धर्मशाला जम्मू सहरबाट 200 किलोमिटरभन्दा कम दूरीमा छ। 10 टोलीको IPL March 22मा सुरु भएको थियो। IPLमा विश्वभरका धेरै क्रिकेट स्टारहरू छन् र यो खेलको सबैभन्दा धनी प्रतियोगिता हो। फाइनल मे 25मा कोलकाताको इडेन गार्डनमा हुने तालिका थियो र यसले सामान्यतया विश्वभरको ठूलो टेलिभिजन दर्शक सङ्ख्या आकर्षित गर्दछ। उता पाकिस्तान क्रिकेटले पहिले नै आफ्नो T20 लिगका बाँकी खेलहरू खेलाडीका सुरक्षाका कारण संयुक्त अरब इमिरेट्समा सार्ने निर्णय गरिसकेको छ। हालै पाकिस्तानमा भएका घटनाक्रमको सन्दर्भमा त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी तथा अन्य नेपालीहरूको सुरक्षा तथा हित सुनिश्चित गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शुक्रबार एक विज्ञप्ति सार्वजनिक गर्दै मन्त्रालयले पाकिस्तानमा नेपालीहरूले कुनै समस्या भोग्नु परे तुरन्त नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेको छ। त्यस्तै नेपालीहरूको सुरक्षालाई मध्यनजर गर्दै इस्लामाबाद स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका सम्पूर्ण विद्यार्थी तथा नेपाली नागरिकहरूसँग निरन्तर सम्पर्कमा रही आवश्यक समन्वय गरिरहेको जनाएको छ। त्यस्तै मन्त्रालयले पाकिस्तानमा रहेका नेपालीहरूलाई कुनै सहयोग आवश्यक परेमा दूतावासका विभिन्न माध्यममा सम्पर्क गर्न सक्ने जनाएको छ, जसका लागि दूतावासले फोन नम्बर र इमेल सार्वजनिक गरेको छ। भारत सरकारले the wire नामक चर्चित समाचार संस्थालाई भारतभर प्रतिबन्ध लगाएको छ। सरकारको निर्देशनमा भारतका इन्टरनेट सेवा प्रादायकहरूले द वायरलाई प्रतिबन्ध लगाएका हुन्। भारतमा स्वतन्त्र पत्रकारिताका लागि चर्चित मानिएको द वायरलाई भारतको सञ्चार मन्त्रालयको आदेशअनुसार सूचना प्रविधि ऐन 2000 अन्तर्गत बन्द गरिएको जनाइएको छ। यस कदमलाई द वायरले प्रेस स्वतन्त्रताको उल्लङ्घन र सञ्चार माध्यममाथिको हस्तक्षेप भएको भनेको छ। द वायरले यो निर्णयप्रति विरोध जनाउँदै कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ। The wire सन् 2015मा स्थापना भएको एक स्वतन्त्र डिजिटल समाचार संस्था हो, जसले भारतीय राजनीति, समाज, मानवाधिकार र सरकारको कार्यशैलीमा निगरानी गर्ने खबरहरू प्रकाशित गर्दै आएको छ। अन्य मूलधार मानिने सञ्चार माध्यमहरूले उठाउन नसकेका विषयहरूलाई सार्वजनिक गर्ने यसको शैलीले यसले बारम्बार विवाद र सरकारी आलोचनाको सामना गर्दै आएको छ। विगतमा पनि द वायरले विभिन्न सरकारी संस्थाहरू विरुद्ध खोजी रिपोर्टहरू प्रकाशित गरेपछि कानुनी मुद्दा र दबाव झेल्दै आएको इतिहास छ। पछिल्लो प्रतिबन्धलाई पनि आलोचकहरूले सरकारद्वारा स्वतन्त्र पत्रकारितामाथिको दमनको निरन्तर प्रयासका रूपमा लिएका छन्। नेपाली काङ्ग्रेसले आतंकवादको खिलाफमा हुने कारबाही जायज भएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले भारत पाकिस्तान बीचको तनावका बारेमा छलफल गर्दै आतंकवादको खिलाफमा हुने कारबाही जायज भएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा आफूहरू रहेको जिकिर गरे। महतले आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी आक्रमण भएको भन्दै दुई देशबीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको बताए। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको संरचनालाई पुनः बनाएर यसलाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएको प्रवक्ता महतले जानकारी दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्पक्ष ढङ्गले निष्कर्षमा पुर्याउने गरी आयोग अघि बढ्नुपर्ने निष्कर्ष रहेको उनले बताए। त्यस्तै संवैधानिक संरचनामा छिटोभन्दा छिटो पदाधिकारी नियुक्त गर्नुपर्नेमा बैठकले जोड दिएको महतले जानकारी दिए। बैठकमा गभर्नरको विषयमा पनि छलफल भएको र पार्टी सभापतिले छिट्टै यस विषयमा निर्णय हुने जानकारी गराएको प्रवक्ता महतले बताए। त्यस्तै उनले शिक्षा विधेयकलाई सबैको भावना समेट्ने गरी अघि बढाउनु पर्ने विषयमा पनि छलफल भएको उल्लेख गरे। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला टिङ्कर सडक खण्डमा नेपाली सेनाले दुईतिरैबाट ट्र्याक खोल्न सुरु गरेको छ। दुमलिङ र गागाबाट ट्र्याक खोल्न थालिएको हो। सेनाले ब्यास गाउँपालिका 1 को छाङ्ग्रु गागाबाट सडक खन्न थालेको छ। यसअघि ब्यास गाउँपालिका 3 तुषारपानी हुँदै वडा नम्बर 2 को दुमलिङ, कल्जु, आतुङती, तम्बाकु लगायतको ठाउँमा मात्र काम हुँदै आएको थियो। दार्चुला टिङ्कर 79 किलोमिटर सडकको ट्र्याक खुलाउन सेनाको निर्माण दल जुटेको छ। ब्यास गाउँपालिका 3 तुषारपानीदेखि निर्माणको जिम्मा पाएको सेनाले हालसम्म 15.2 किलोमिटर ट्र्याक खोलेको छ। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार 2080-81मा 13.4 किलोमिटर सडकको ट्र्याक खोलिएकामा 2 किलोमिटर स्तरोन्नति भइसकेको छ। चालु आर्थिक वर्षमा 1.8 किलोमिटर ट्र्याक खोलिएको तथा 1.2 किलोमिटर स्तरोन्नति भएको छ। बजेट अभावका कारण द्रुत गतिमा काम हुन सकेको छैन। चालु आर्थिक वर्षमा 9 करोड मात्र प्राप्त भएको थियो। बजेट अभावमा निर्माण बन्द हुने अवस्था आएपछि सरकारले थप 5 करोड व्यवस्था गरेको प्रवक्ता केसीले जानकारी दिए। नेपाली सेनाले कडा चट्टानी भाग रहेको तुषारपानी नजिक फतङगाडमा 200 मिटर ट्र्याक खोलेको छ। ब्यास गाउँपालिका 2 आतुङती क्षेत्रमा 500 मिटर र तम्बाकु क्षेत्रमा 500 मिटरभन्दा बढी नयाँ ट्र्याक निर्माण गरेको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै आन्दोलनरत समितिले शुक्रबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको सुकेधाराबाट सुरु भएको र्याली महाराजगञ्ज चोक, बालाजु, कलङ्की हुँदै बल्खु पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले संवैधानिक राजसंस्था सनातन हिन्दू अधिराज्य पुनर्स्थापना गर, कुशासन र भ्रष्टाचारको अन्त्य गर, आस्थाका बन्दी रिहा गर लगायतका नारा लगाएका थिए। कोण सभामा राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन देशको परिवर्तनका लागि भएकाले आफूहरूको आन्दोलनमा साथ दिन आह्वान गरे। हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका निर्वाह गरेको भन्दै अबको परिवर्तनको निर्णायक आन्दोलनमा पनि सहभागी हुन उनले आग्रह गरे। उनले चैत 15 गते काठमाडौँमा भएको शान्तिपूर्ण आन्दोलनमा राज्यले हस्तक्षेप गरेर 2 जनाको ज्यान गएको आरोप समेत लगाए। यसअघि समितिले जेठ 15 गते राजसंस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरिसकेको छ। सिंहदरबारभित्र 5.5 वर्ष अघिदेखि निर्माण भइरहेको संसद भवनको काम अझै सकिएको छैन। नयाँ संसद भवनको काम पूरा गर्न पाँचौं पटक म्याद थपिन लागेको छ। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपियाँ लागतमा सङ्घीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो। त्यसयता बारम्बार म्याद थप हुँदै आएको छ। संसद भवन निर्माण गर्न ठेकेदार कम्पनीले अहिलेसम्म 4 पटक म्याद थप गरिसकेको छ। संसद भवन बनाउने जिम्मा मन्त्रालय मातहतको विशेष भवन आयोजनाले पाएको छ। अहिलेसम्म संसद भवन निर्माणको काम करिब 86% पूरा भएको बताइएको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसदीय समितिका सभापति, विभागीय मन्त्रीहरूले निर्माणाधीन संसद भवनको अवलोकन गरी चाँडै काम पूरा गर्न निर्देशन दिँदै आएका छन्। तर कहिले काम सकिन्छ टुङ्गो छैन। नयाँ भवनमा संसदको अधिवेशन कहिले बस्छ यसै भन्न नसकिने सम्बद्ध कर्मचारीहरू बताउँछन्। सरकारले 2064 सालदेखि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद बैठक सञ्चालन गर्दै आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको अहिलेको यथार्थ श्वेतपत्र मार्फत बाहिर ल्याइएको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा विद्युत प्राधिकरण घाटामा गएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री खड्काले प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्न सुझाव दिए। उनले छिट्टै प्राधिकरणको पछिल्लो वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन DDA गराउने जानकारी दिए।
प्राधिकरणको श्वेतपत्रप्रति सांसदहरूले राखेका धारणाप्रति मन्त्री खड्काले आफ्नो धारणा राख्न सांसदहरू स्वतन्त्र रहेको प्रतिक्रिया दिए। उनले संसद अधिकार सम्पन्न रहेकाले संसदीय समिति बनाएर छानबिन गरे अझ राम्रो हुने टिप्पणी गरे। त्यस्तै मन्त्री खड्काले अब मुलुकमा लोड सेडिङ नहुने स्पष्ट पारे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा घिमिरेले भारत र पाकिस्तानबीच सिर्जित अवस्थालाई दृष्टिकोण गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले स्वदेशमा बस्ने नेपालीहरूलाई पर्न सक्ने सम्पूर्ण समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन पनि ध्यानाकर्षण गराए। त्यसअघि बैठकमा सांसदहरूले भारतमा विभिन्न पेसा व्यवसायमा रहेका लाखौं नेपाली नागरिकको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले पाकिस्तानमा अध्ययनरत विद्यार्थीको उद्धार गर्न समेत माग गरेका थिए। सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि आएका सुझावहरूलाई समेत आत्मसात गर्ने गरी अघि बढाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनीहरूले नीति तथा कार्यक्रमको छलफललाई परम्परावादी मात्रै नबनाई यसमा आएका सुझावहरूलाई समेत समेटेर कार्यान्वयन गर्न सुझाव दिएका हुन्। काङ्ग्रेस सांसद दीपक गिरीले सरकारको कार्यक्रम सोचे जस्तो नआएको बताए। नीति तथा कार्यक्रममा समावेश विषयहरूलाई कार्यान्वयन गर्ने अवस्था बनाउन उनले सुझाव दिए। सांसद गिरीले नीति तथा कार्यक्रमको छलफलका क्रममा आएका सुझाव समेटिन नसके छलफलको कुनै औचित्य नरहने बताए। त्यस्तै एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नीति तथा कार्यक्रममा रहेका विषयहरूलाई कार्यान्वयन हुने गरी अघि बढाउनु पर्नेमा जोड दिए। उनले संविधान संशोधनका विषयमा सरकारको कार्यक्रममा आएको विषय राम्रो भएको बताए। बास्कोटाले तासका बुकका राजा रानी खोज्नु बाहेक अन्य राजा खोज्नु समयको बर्बादी मात्रै भएको तर्क गरे। त्यस्तै माओवादी केन्द्रकी सांसद रेखा शर्माले सरकारको कार्यक्रम परम्परावादी र कर्मकाण्डी मात्र रहेकाले यसमाथि छलफल गर्नु आवश्यक नरहेको बताइन्। छलफलका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेत समावेश गरेर नीति तथा कार्यक्रम परिमार्जन गर्दै अघि बढाउन उनले सुझाव दिइन्। त्यस्तै रासोपा सांसद डीपी अर्यालले नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर परिमार्जनसहित पास हुने परिपाटीको विकास गर्न सुझाव दिए। नीति तथा कार्यक्रमका बारेमा उठेका प्रश्नको प्रधानमन्त्री केपी ओलीले आइतबार सदनमा जवाफ दिने कार्यक्रम रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नीति तथा कार्यक्रममा सरकारको निराशापन देखिएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अध्यक्ष लिङ्गदेनले अङ्कगणितको हिसाबले सरकार बलियो देखे पनि नीति तथा कार्यक्रममा सरकारको कुनै उत्साह नदेखिएको र यसमा निराशापन मात्र देखिएको टिप्पणी गरेका हुन्। उनले सरकारलाई सरकार मात्रै नभई अहिलेको व्यवस्था नै अनिश्चित छ भन्ने लागेको बताए। लिङ्गदेनले गणतन्त्र र संविधानमा भएका कतिपय व्यवस्थाको विरुद्धमा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउने गरी कानुन बनाउन संविधानले नै निषेध गरेको उल्लेख गरे। लिङ्गदेनले आफूहरूको विरोध र प्रतिबन्ध लगाउने भन्दा पनि गणतन्त्रप्रति जनतामा आशा जगाउने काम गर्न सुझाव दिए। उनले फजुल खर्चको कारक नै प्रदेश संरचना भएकाले यसलाई खारेज गर्नुपर्ने र सबै हटाउने मौलिक व्यवस्था गर्नुपर्ने बताए। सरकारी निकायलाई शुद्धिकरण गर्ने भनिए पनि त्यसमा बिचौलियाको चलखेल हाबी भएको उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीसँग छिट्टै पार्टी एकता हुने बताएकी छिन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले जनमत पार्टीका अध्यक्ष सीके राउतको व्यस्तताका कारण एकतामा केही ढिलाइ भएको भन्दै छिट्टै पार्टी एकता हुने बताएकी हुन्। पार्टीको पूर्व निर्धारित कार्यक्रमका कारण सीके राउत काठमाडौँ बाहिर रहेकाले उनी काठमाडौँ फर्किएपछि दुई पार्टीबीच छलफल गरेर एकताको मिति तय गरिने उनले जानकारी दिइन्। अध्यक्ष श्रेष्ठले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्रीले सदनमा दिएको जवाफ सन्तोषजनक रहेको उल्लेख गरिन्। सदनमा गृहमन्त्रीले नै जवाफ दिइसकेको अवस्थामा वर्तमान सरकारबाट बाहिरिने कुनै सम्भावना नरहेको उनले बताइन्। यसअघि नागरिक उन्मुक्तिले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्रीको जवाफ नआए सरकार छोड्ने चेतावनी दिएको थियो।